नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी देशकै सबैभन्दा पुरानो विद्युत गृह र त्यसको दुर्दशा देखाउँछौँ। काठमाडौँको फर्पिङमा रहेको जलविद्युत आयोजना, जुन आजभन्दा एक शताब्दी पहिले नै सञ्चालनमा आएको थियो, नेपालको सबैभन्दा पहिलो र दक्षिण एसियाकै दोस्रो पुरानो विद्युत गृह हो यो। कुनै बेला यस्तो थियो कि देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र काठमाडौँ उपत्यका नै त्यही बिजुलीको भरमा थियो। बिस्तारै समय परिवर्तन हुँदै गयो, बिजुलीका अन्य विकल्पहरू पनि प्रयोगमा आए, तर मुलुककै जेठो र महत्त्वपूर्ण इतिहास बोकेको फर्पिङको चन्द्रज्योति विद्युत आयोजना उपेक्षामा पर्न थाल्यो। आजसम्म आइपुग्दा त उक्त आयोजना दयालाग्दो अवस्थामा छ।
फर्पिङ स्थित यो चन्द्रज्योति जलविद्युत गृह बेलायतबाट फर्केपछि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नै नाममा स्थापना गरेका थिए यो विद्युत गृह। त्यति बेलादेखि निरन्तर 60 वर्षसम्म राजधानीवासीलाई उज्यालो दियो यसले र यो नेपालको मात्रै नभएर दक्षिण एसियाकै पुरानो जलविद्युत गृहमा पर्छ। तर यही ऐतिहासिक फर्पिङ जलविद्युत गृह वनभोज स्थल र शौचालयमा परिणत हुँदैछ पछिल्लो समय। उचित संरक्षणको अभावमा ऐतिहासिक यो संरचना खतरामा पनि छ।
दर्शकवृन्द, हामी यतिखेर फर्पिङ जलविद्युत गृहमा आइपुगेका छौँ। दृश्य पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, तत्कालीन समयमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर यहाँ आराम गर्थे। तलतिरबाट जलविद्युत निकालिन्थ्यो र यसै गरी विभिन्न कक्षहरू रहेका छन् यहाँ। यो कक्षमा चन्द्र शमशेर आराम गर्ने कक्षका रूपमा परिचित छ यहाँ अहिले। र अहिले यो ऐतिहासिक धरोहर, यो भवन पूर्ण रूपमा भत्किएको छ, जीर्ण भएको छ र त्यस समयमा प्रयोग गरिएका कलात्मक वस्तुहरू र दृश्यमा हेर्न सक्नुहुन्छ यो चन्द्र शमशेरकै नाममा नामाकरण गरिएको इँटा अहिले यहाँ देखिरहेका छौँ हामीले। सबै भग्नावेश तवरले भत्किएका छन्।
324 रोपनी क्षेत्रफलमा फैलिएको 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत गृहले कुनै समय 24 घण्टा विद्युत उत्पादन गर्थ्यो। सञ्चालनका लागि आवश्यक पानी काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा वितरण गरिएपछि 2038 सालपछि केन्द्रले विद्युत उत्पादन गरेको छैन। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आराम गर्न भिक्टोरियन शैलीमा निर्माण गराएको मुख्य भवन र कर्मचारीका लागि बनाइएका भवन मर्मत सम्भार नभएकै कारण जीर्ण बनेका छन्। चन्द्र शमशेरको नाम अंकित इट्टा, भवनका झ्याल ढोका र छानामा प्रयोग भएका कतिपय सामग्री त गायब नै भइसकेका छन्। दिनदिनै यहाँका ऐतिहासिक सामग्रीहरूको चोरी बढेको छ भने स्थानीयले विद्युत केन्द्रको जग्गा समेत अतिक्रमण गर्न थालेका छन्।
अनुमानित सानो एउटा अनुमानले मात्रै 70 रोपनीको अनुमान गरे, 70 रोपनी होइन 100 रोपनी भन्दा पनि बढी जग्गा स्थानीय व्यक्तिबाट जग्गा अतिक्रमण भएको छ। र मैले फर्पिङको जलविद्युत केन्द्रको नाउँमा, विद्युत प्राधिकरणको फर्पिङ जलविद्युत केन्द्रको नाउँमा अहिलेसम्म हालसम्म लाल पूर्जा नभएको कारणले गर्दा लाल पूर्जा बनाउन को लागि आवश्यक पहल गरियोस् भनेर मैले गाविस र मेरो विद्युत प्राधिकरणमा, मेरो प्रशासनमा पटक पटक मैले पहल गरिराखेको छु। र स्थानीय व्यक्तिले पिल्लर उठाएर घर बनाउँदाखेरि प्रशासन लाएर भत्काउन लाउनु पर्यो र मैले आफूले जति सक्छु, मेरो तर्फबाट मैले जति सक्छु त्यति संरक्षण गरेको छु।
सञ्चालन नगरिएका कारण विद्युत गृह र उपकरण वर्षौंदेखि प्रयोगविहीन छ। महिनामा एकपटक 10-15 मिनेट सञ्चालन गरेर केन्द्रको अस्तित्व जोगाउने प्रयास भए पनि संरक्षणमा भने सरकारी निकायको पर्याप्त ध्यान गएको छैन। त्यसो त सरकारले 2067 सालमा यस विद्युत गृहलाई जीवित संग्रहालयमा रूपान्तरण गर्ने भन्दै पञ्चवर्षीय योजना पनि ल्याएको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन। नेपालको मात्रै नभएर दक्षिण एसियाकै पुरानो यो विद्युत गृह दक्षिण एसियाकै जलविद्युत इतिहास हो।
त्यसैले ऐतिहासिक सम्पदा संरक्षणकै लागि भए पनि यो आयोजनाको संरक्षण आवश्यक छ, ताकि पछिल्लो पुस्ताले पनि नेपालकै पहिलो विद्युत आयोजना देखिरहन पाउन्।
हो, नेपालको मात्रै नभएर दक्षिण एसियाकै जलविद्युतको इतिहास हो फर्पिङको विद्युत गृह। त्यसले कति विद्युत दिन सक्थ्यो त्यो अर्को पाटो भयो, तर त्यो हाम्रो इतिहाससँग जोडिएको विषय हो। त्यसैले ऐतिहासिक सम्पदा संरक्षणकै लागि पनि यो आयोजना संरक्षणको आवश्यकता छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, राणा प्रधानमन्त्री चन्द्र शमशेर बेलायत भ्रमणमा गएका बेला बिजुली बत्ती बलेको देखेर छक्क परेका थिए रे। अनि आफ्नो बसको विषय नभए पनि उनले नेपालमा पनि त्यस्तै बिजुली निकाल्ने इच्छा जाहेर गरेछन् बेलायत सरकारसँग, जसलाई बेलायत सरकारले पनि सकारात्मक रूपमा लियो र उसैको सहयोगमा विक्रम सम्वत 1968 सालमा नेपालको फर्पिङमा सानै भए पनि विद्युत गृहको सञ्चालन सुरु भयो। त्यसो त त्यति बेला बिजुली बत्ती कैयौं एसियाली मुलुककै लागि पनि आश्चर्यको विषय थियो। हो, यति पुरानो इतिहास बोकेको छ फर्पिङको चन्द्रज्योति जलविद्युत गृहले, तर अहिले त्यही इतिहास सङ्कटमा परेको छ। विक्रम सम्वत 1968मा निर्मित 500 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजना नेपालकै पहिलो र एसियाको दोस्रो जलविद्युत आयोजना हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्न लगाएको हुनाले यस केन्द्रबाट उत्पादित बिजुलीलाई श्री चन्द्र ज्योति प्रकाश पनि भनिन्थ्यो। त्यही ऐतिहासिक फर्पिङ जलविद्युत केन्द्र अहिले संरक्षण अभावमा खण्डहरमा परिणत हुँदैछ। विविध कारणले विद्युत उत्पादन बन्द भए पनि आयोजनाका सम्पत्तिहरूको संरक्षण हुन सक्थ्यो, तर अवस्था यस्तो छ कि भवन र महत्त्वपूर्ण सामग्रीहरूको समेत संरक्षण हुन सकिरहेको छैन।
एउटा कर्मचारीको हैसियतले चाहिँ नि अब मैले थाहा पाएदेखिको चाहिँ नि अब यो देखिएको घरको क्वार्टरको चाहिँ नि छानाहरू थिएन, जस्तो चाहिँ नि म आउँदा सुरुमा यस्तै थियो र अहिले पनि यसको अवस्था यस्तै छ। भनेपछि अब जुन चाहिँ नि वरपर देखेका भवनहरूको चाहिँ नि एउटा संरक्षण भएको छैन।
यो त्यही जलविद्युत गृह हो जसबाट उत्पादित विद्युत मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा पनि बालिन्थ्यो। विक्रम सम्वत 2067मा शतवार्षिकी मनाएर स्मारिका पनि बनाइएको छ यसको, तर आवश्यक संरक्षणमा भने प्राधिकरणको ध्यान जान सकिरहेको छैन। यहाँ कार्यरत कर्मचारी नै भन्छन्, यसको संरक्षणको जिम्मेवारी कसको हो हामीलाई थाहा छैन।
एउटा चाहिँ नि माथि चाहिँ नि म के केन्द्रीय कार्यालयमा गएर प्रस्ताव राखियो भने हुन्छ, हामी हुन्छ भन्छन् होइन, तर त्यो चाहिँ नि अब कतिखेर हुने हो त्यो त अब हामीलाई पनि थाहा छैन। त्यसको व्यवस्थापन अब कसले गर्ने हो, कसरी गर्ने हो, त्यो चाहिँ नि मैले चाहिँ नि यसको जानकारी, यसको जवाफ चाहिँ मैले दिन सक्दिनँ।
हुन त विद्युत प्राधिकरणका कर्मचारीले कहिलेकाहीँ सञ्चालन पनि गर्छन्, तर पानीको समस्याको कारणले उनीहरूले यसलाई नियमित सञ्चालन गर्न सकिरहेका छैनन्। कारण ललितपुर जिल्लाको कुल मागको 40% खानेपानीको आपूर्ति यहीँबाट हुने गरेको छ। त्यसो त यही स्रोत र संरचनामा दैनिक रूपमा आयोजना सञ्चालन गर्न सकिँदैन पनि।
कहिलेकाहीँ हामी चलाउँछौँ, तर खानेपानीको कारणले गर्दा चाहिँ यसलाई कन्टिन्यू दिन सकेको छैन, कन्टिन्यू गर्न सकेको छैन।
यसलाई विद्युत उत्पादनका लागि चाहिँ महिनामा कति दिन कति समय चलाउनुहुन्छ?
अब एक्ज्याक्ट यति नै भनेर त भन्न सकिँदैन, माथि पानीको प्रेसर हेर्नु पर्यो। प्लस अब तपाईँको अब यहाँनिर हामीले चलाउँदाखेरि पानी खेर जान्छ, उनीहरूले कम्प्लेन गरेर हुन्छ, अब डेली पनि चलाउन मिलेन होइन। त्यो माथि अलि धेरै टेक्निकल प्रब्लमहरू पनि छ अलिअलि हामीसँग, अब त्यसलाई सल्भ गर्न सक्यो, त्यसलाई राम्रोसँग बनाउन सकेर उ गर्न सक्यो भने चाहिँ चल्छ।
बेलायती सहयोगमा नेपालमै पहिलो पटक सुरु भएको विद्युत गृह विक्रम सम्वत 2037 सालसम्म निरन्तर सञ्चालनमा थियो। तर जब 60 मेगावाट क्षमताको कुलेखानी जलविद्युत आयोजनाबाट काठमाडौँमा विद्युत भित्रियो, त्यसपछि 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युतको दुर्गतिको दिन सुरु भयो। यहाँबाट उत्पादित बिजुली प्राथमिकतामा नपरेपछि यहाँका कर्मचारीलाई पनि अन्यत्र सार्न थालियो। तत्कालीन नेपाल विद्युत कर्पोरेसनका जीएम पशुपति प्रताप शाहले आफ्नो सहोदर भाइ जीएम रहेको खानेपानी लिमिटेडको आग्रहमा खानेपानीको रूपमा ललितपुरमा वितरणको लागि हस्तान्तरण गरिदिए यहाँको पानी।
पहिलो सर्वप्रथम यो फर्पिङ जलविद्युत केन्द्रलाई धराशायीमा पुर्याउने 2037 सालदेखि के अरे अहिले हालसम्म पनि धराशायीमा पुगेको छ। 37 सालमा कुलीखानीबाट काठमाडौँमा लाइन आइसकेपछि यो फर्पिङ जलविद्युत केन्द्र पूर्ण रूपमा बन्द गरेर खानेपानीलाई वितरण गर्ने भनेर नेपाल विद्युत कर्पोरेसन थियो त्यतिखेर। कर्पोरेसनको उत्पादन शाखाको जीएम साहब हुनुहुन्थ्यो पशुपति प्रताप शाह। पशुपति प्रताप शाह विद्युत कर्पोरेसनको जीएम, उत्पादनको जीएम हुनुहुन्थ्यो भने र खानेपानीको जीएम उहाँको सहोदर भाइ हुनुहुन्थ्यो र उहाँको भाइलाई दाजुले खानेपानीको फर्पिङ जलविद्युत केन्द्रलाई पूर्ण रूपमा बन्द गरेर उपहारको रूपमा मौखिक, कुनै लिखित नदिकन, हालसम्म पनि कहीँ पनि लिखित छैन, न विद्युत कर्पोरेसनले दिएको लिखित छ, न खानेपानीले लिएको लिखित छ।
दिन प्रतिदिन खण्डहर बन्दै गएको यो विद्युत गृहको 100 रोपनी भन्दा बढी जग्गा अहिले स्थानीयले अतिक्रमण गरेका छन्। फर्पिङमा नेपाल विद्युत प्राधिकरणको लाल पूर्जासम्म पनि छैन। यसरी भौतिक संरचनादेखि उपकरणसम्म संरक्षित हुन नसक्ने र जग्गा पनि अतिक्रमण भइरहने हो अनि सरकारले पनि व्यवस्था गर्ने हो भने आयोजनाको अस्तित्व नै संकटमा पर्न सक्छ। संग्रहालय नै बनाएर प्रचार प्रसार गर्ने हो भने पनि बिजुलीको इतिहास हेर्न मानिसहरूको घुइँचो लाग्न सक्छ त्यहाँ। तर यसतर्फ सोच्ने फुर्सद कसैले पाएका छैनन्। भएका छन् त केवल बेला बखत गफका लागि गफ मात्रै होइन भने सामग्री नै चोरी हुने र जग्गा नै अतिक्रमण हुने यो अवस्था आउने थिएन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, फर्पिङ स्थित चन्द्रज्योति जलविद्युत गृह बेलायतबाट फर्केपछि विक्रम सम्वत 1968मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नै नाममा स्थापना गरेका थिए त्यो विद्युत गृह। त्यति बेलादेखि निरन्तर 60 वर्षसम्म राजधानीवासीलाई उज्यालो पनि दियो त्यसले, जुन नेपालको मात्रै नभएर दक्षिण एसियाकै पुरानो विद्युत गृहमा पर्छ। तर यही ऐतिहासिक फर्पिङ जलविद्युत गृह वनभोज स्थल र शौचालयमा परिणत भइरहेको छ पछिल्लो समयमा। यसको बिजोग अवस्था देखेपछि र कतिपय स्थानीयले यसको भविष्यबारे चिन्ता व्यक्त गरेपछि हामी सम्बन्धित निकाय नेपाल विद्युत प्राधिकरण पनि पुगेका थियौँ आधिकारिक जवाफका लागि।
यति बेला विद्युत उत्पादन नभए पनि यो विद्युत गृह हाम्रो विद्युत उत्पादनको इतिहास हो। यति मात्रै पनि होइन, दक्षिण एसियाकै जलविद्युतको इतिहास समेत जोडिएको छ यससँग। तर यति महत्वको आयोजना अहिले यो हालतमा हुनु चिन्ताको विषय हो। भन्न त विद्युत सम्बन्धी सम्पूर्ण व्यवस्थापनको जिम्मा पाएको नेपाल विद्युत प्राधिकरण यसको संरक्षण गर्ने नै बताइरहेको छ, तर व्यवहारमा त्यसको छनक देख्न पाइएको छैन। प्राधिकरण भन्छ यसलाई म्युजियमको रूपमा राख्नका लागि संरक्षणको योजना छ।
पुरानो भएको हुनाले यसलाई संरक्षित गरेर राख्ने हाम्रो योजना छ। यसलाई चाहिँ यो त्यसको एरिया पनि ठुलो छ, हाम्रो जग्गाहरू पनि धेरै छन्, त्यहाँ अतिक्रमण भएको पनि भन्ने पनि सुनिन्छ। तर त्यो भएको हुनाले हामीले यसलाई संरक्षण गरेर एउटा नेपालकै इतिहासमा एउटा पहिलो चाहिँ जलविद्युत आयोजना भएको हुनाले यसलाई संरक्षित गर्ने र यसलाई अझ एउटा नमुनाको रूपमा अपरेसनमा पनि सञ्चालनमा पनि राखिराख्ने हाम्रो योजना छ।
प्राधिकरणको भनाई मान्य हो भने समय समयमा मर्मत सम्भारको काम पनि भइ नै राखेको छ र यसलाई योजनाबद्ध रूपमा व्यवस्थित पार्ने काम पनि भइरहेको छ। जलविद्युतको म्युजियमको रूपमा विकास गर्नका लागि प्राधिकरण लागिरहेको छ। छिट्टै बजेटको व्यवस्था गरेर अगाडि बढ्ने प्राधिकरण बताउँछ।
यसलाई अब टाइम टाइममा त्यसलाई चाहिँ मर्मत सम्भारहरू पनि भइ नै रहेछ, तर अब यसलाई अलि प्लान्ट वेमा कसरी संरक्षित गर्ने, यसलाई एउटा म्युजियमको रूपमा हाइड्रो पावरको लागि एउटा म्युजियमको रूपमै डेभलप गर्ने भनेर लागेका छौँ। त्यसको प्लानिङ गरेर अगाडि बढ्छौँ र बजेटहरूको पनि व्यवस्था गरेर अगाडि बढ्छौँ।
अहिले फर्पिङ जलविद्युत आयोजनामा 4 जना कर्मचारी मात्र कार्यरत छन्। यो विद्युत गृह अहिलेकै गतिमा दिन प्रतिदिन थप जीर्ण बन्दै जाने हो भने अब धेरै वर्ष अहिलेकै स्वरूप पनि उपलब्ध हुने छैन। तर प्राधिकरण भनिरहेको छ अहिलेसम्म जे भए पनि अब भने त्यसको संरक्षणका लागि आवश्यक हरेक कुरा गर्न प्राधिकरण तयार छ।
मैले तत्काल त्यहाँ चाहिँ सबै ध्यान दिन पाएको छैन। अब हामी त्यसलाई संरक्षणको लागि के के गर्नुपर्छ हामी सबै गर्छौँ। यो जुन त्यो क्षेत्र छ, त्यो क्षेत्र एउटा ऐतिहासिक क्षेत्रको रूपमा विकास गर्ने गरेर विद्युत प्राधिकरणको मात्रै होइन, नेपालकै एउटा ऐतिहासिक क्षेत्रको रूपमा विकास गर्ने गरेर सरकारलाई पनि हामी त्यही हिसाबले प्रपोज गर्छौँ र हामी पनि त्यही हिसाबले अगाडि बढाउँछौँ। अब मैले वास्तवमा भन्ने हो भने यो 3-4 महिनामा मैले त्यसमा ध्यान दिन सकेको छैन। अब चाहिँ बिस्तारै हामी त्यसलाई पनि चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउँछौँ।
हो, फर्पिङ जलविद्युत आयोजना फगत विद्युत उत्पादन गर्ने आयोजना मात्र होइन र हुनु पनि हुँदैन। अहिले यसले विद्युत उत्पादन गर्न सक्छ सक्दैन र सकेको खण्डमा त्यसको प्रयोग र प्रभावकारिता कति हुन सक्छ त्यो एउटा पाटो भयो। तर यो विद्युत विकासको इतिहास बोकेको अमूल्य सम्पत्ति हो भन्नेतर्फ विद्युत प्राधिकरण र नेपाल सरकार पनि संवेदनशील बन्न सक्नुपर्छ। त्यसैले प्राधिकरणले गर्ने भनेको संरक्षण र थाल्ने भनेको योजना तत्काल व्यवहारमा देख्न पाइयोस्।
कस्तो विडम्बना! देश विकासको इतिहाससँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण सम्पत्तिमा राज्यले चासो दिन भ्याएको छैन। सरकार र विद्युत प्राधिकरणले यो भुल्नुहुन्न कि हाम्रो फर्पिङ जलविद्युत आयोजना फगत जलविद्युत उत्पादन गर्ने आयोजना मात्रै होइन र हुनु पनि हुँदैन। अहिले त्यसको प्रयोग र प्रभावकारिता कति हुन सक्छ त्यो फरक कुरा भयो। त्यसैले प्राधिकरणले गर्ने भनेको संरक्षण र थाल्ने भनेको योजना तत्काल व्यवहारमा देख्न पाइयो भने मात्रै केही विश्वास पैदा हुन सक्छ संरक्षण हुँदैछ भन्नेमा। होइन भने आश्वासनकै भरमा देश विकासकै इतिहास बोकेको विद्युत गृहको संरक्षण हुन सक्दैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।